Hello everyone, welcome back to the channel. आज फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भ्लग चाहिँ नेपाल इन्डिया बोर्डर हुँदै म काकरभिट्टातर्फ लागिरहेको छु। आजको भ्लगमा चाहिँ यो देखिराख्नु भएको पानट्याङ्की एरिया र म चाहिँ यताबाट नगएर, मेन बाटो नगएर म यो यस्तो भित्रको सर्कट बाटो गइरहेको छु। यताबाट चाहिँ मेन चेकिङ पनि बस्छ त्यहाँ अगाडि, त्यही भएर पनि म यो बाटो हिँडिरहेको छु साथीहरू। यो बाटो चाहिँ चेकिङ पनि बस्दैन, गाडीहरू पनि कुद्दैन त्यति, अनि त्यही भएर यो बाटो अलिकति छिटो पनि पुगिन्छ त्यो बाटोभन्दा। र काकरभिट्टा आज हामी नेपाल इन्डिया बोर्डर क्रस गरेर जानेछौँ। हेरौँ आजको दृश्य म तपाईँहरूलाई देखाउनेछु। बोर्डर क्रसिङ कतिको टाइट छ, कतिको चेक छ, त्यो पनि हामी हेर्नेछौँ। मेरो गाडी कस्तो आफै स्टार्ट बन्द हुन्छ क्या, के भएको भएको क्लच लिँदाखेरि आफै स्टार्ट बन्द हुँदैछ क्या। ल हेर्नुहोस् है साथीहरू, माइकमा कतिको आवाज राम्रो क्लियर आइरहेछ त्यो पनि भन्नु होला। मैले माइकको चाहिँ तार मेरो छुटिएको थियो र मैले अर्डर गरेर मगाएको छु र अहिले चाहिँ क्वालिटी कतिको राम्रो छ। अस्ति चाहिँ मैले माइकको वायर चाहिँ सस्तो वायरबाट चाहिँ गरेको थिएँ, त्यति खासै राम्रो क्वालिटी आएको जस्तो लागेन। अहिले चाहिँ कस्तो आइरहेछ, अहिले अलिकति महँगो वायरबाट चाहिँ म तपाईँहरू समक्ष बोलिरहेको छु। महँगो वायर भन्नाले पनि यो लगभग 1200-1300 को वायर पर्छ। यो मैले यहाँ इन्डियाबाटै मगाएको हो र आज मैले त्यही भएर पनि यो माइक टेस्ट पनि गर्दैछु, कतिको क्ल्यारिटी छ, आवाजहरू कतिको, विन्ड नोइजहरू कतिको आइरहेछ छैन होइन, आवाज कतिको ठुलो आइरहेछ सानो आइरहेछ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आवाजको क्ल्यारिटी कस्तो छ। मेन हाइवे चाहिँ उपर देख्न सक्नुहुन्छ है, त्यहाँ हो मेन हाइवे चाहिँ है। म चाहिँ यहाँ भित्रबाट गइरहेको छु, मेन हाइवे त्यो देख्न सक्नुहुन्छ, नजिकै छ मेन हाइवे पनि, तर यो चाहिँ भित्रको बाटो हो। यो बाटो चाहिँ सिधै पानट्याङ्की बजार निस्किन्छ, त्यो पनि म तपाईँलाई देखाउने छु अहिले पानट्याङ्की बजार निस्केर। ल हेर्नुहोस्, बाटो एकदमै राम्रो छ, पिचै हो यो पनि बाटो, तर अलिकति साँघुरो बाटो छ, अलिकति के के यसो कुकुरहरू यसो वातभुत्तै निस्किन्छ क्या यहाँबाट चाहिँ, अनि त्यो भएर पनि अलिकति केयरफुल्ली कुदाउनु होला। कुकुरहरू यसरी खेलिरहेको हुन्छ क्या, हुत हुत निस्किन्छ कुकुरहरू, कहिले के बाख्राहरू त्यस्तै हुन्छ क्या। साउन्ड क्वालिटी कस्तो छ गाइजहरू एकचोटि भनिदिनु होला है प्लिज। मेरो चाहिँ यो अहिले माइकको वायरै बिग्रेर मैले चेन्ज गरेको छु। अब यो मेरो यो माइक एडाप्टर पनि एकदमै बिग्रिसकेको छ, माइक एडाप्टर पनि फेर्नुपर्ने छ यार साथीहरू। एक थोक बिग्रिन्छ, अर्को थोक फेऱ्यो, अर्को थोक बिग्रिराखेको हुन्छ फेरि क्या। अब यहाँबाट पनि भित्र पसेर जानु सकिन्छ है, तपाईँहरूलाई म यहाँबाट भित्र पसेर नै लगेर देखाइदिन्छु ल। मेन हाइवेमा यहाँबाट पनि निस्किन सकिन्छ, यहाँबाट पनि हाइवे निस्किन्छ साथीहरू। यसरी यो चाहिँ रेलको लिक हो, यो देखिराख्नु भएको चाहिँ। ल हेर्नुहोस्, हामी अहिले मेन भित्रको बाटोबाट हाइवे निस्किँदैछौँ है। ल यो देखिराख्नु भएको चाहिँ रेलवे लिक, ए यस्तो छ। ए यताबाट यसरी अब मेन हाइवे निस्क्यौँ क्या हामी, ए देख्न सक्नुहुन्छ। ए हो रामधान जोट। अब यो चाहिँ मेन हाइवे नै हो है साथीहरू। मैले चाहिँ नक्सलबाट किन तपाईँलाई ननिकालेको भन्दा त्यहाँ चेक गर्छ क्या, अनि के के खोज्छ हावामा, अनि दिगदार लाग्छ क्या, त्यही भएर। ल हेर्नुहोस्, यो इन्डियाको हाइवे एकदमै बबाल हाइवे बनाएको छ यार, हेर्नुहोस् त ल।
यो यति छिटो बनिएको हाइवे हो फेरि है। नेपालमा अब कहिले हो कहिले हाइवे त्यो बनिनु, नेसनल हाइवे सुरु चाहिँ गरेको छ। माइकको पोजिसन, क्यामेराको पोजिसन कस्तो छ साथीहरू भनिदिनु होला। यति मजाको हाइवे छ नि, ल हेर्नुहोस् त, है खुल्ला छ क्या यो हाइवे भएपछि चाहिँ नि। पहिला नभए यो नबनिँदाखेरि लास्टै जाम हुन्थ्यो क्या यो बाटोमा। ए यसरी निस्किन्छ क्या, एकदमै होसियार चाहिँ होसियारै हुनुपर्छ है साथीहरू। कता कताबाट निस्किराखेको हुन्छ क्या, अनि आफू एकोहोरो भएर कुदाइराखिएको हुन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट सिधै माथिबाट चाहिँ मेन डाइरेक्ट माथि पानट्याङ्की ननिस्किकन जाने हो है बाटो, ठ्याक्क माथि चेकपोस्टमा पुग्छ, माथि सिधै काँकरभिट्टा निस्किने बाटो हो यो चाहिँ होइन, ठुलो पुल भएर। यो मुनिको बाटो चाहिँ यो चाहिँ पानट्याङ्की बजार भएर जाने है यो चाहिँ। यता माथिबाट गयो भने चाहिँ डाइरेक्ट काँकरभिट्टा निस्किन्छ क्या। हामी चाहिँ अहिले अब पानट्याङ्की हुँदै हामी जानेछौँ। ल हेर्नुहोस् त चिया बगान। ल अब हामी लगभग पानट्याङ्की आयौँ भन्दा पनि हुन्छ। यो माथिको बाटो चाहिँ त्यही अहिलेको है, यो माथिको बाटो। अब यो चेकपोस्टमा चाहिँ डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ है साथीहरू। ल अब हामी यहाँबाट दाहिने लाग्छौँ साथीहरू, अलिक परबाट। ठिक्क जाममा परिएन क्या, नभए जाममा परिहालिन्थ्यो अलिकति ढिलो भएको भए। ल हेर्नुहोस् है पानट्याङ्की बजार, पानट्याङ्कीको मार्केट यस्तो छ साथीहरू, यस्तो छ है साथीहरू। ल हेर्नुहोस् यहाँ ए पानट्याङ्की मार्केट यस्तो भिड छ, ल हेर्नुहोस् त है। ल हेर्नुहोस् यो बाटो आइन्थ्यो कि अघिको बाटो सानो छोटो बाटो आएको भए चाहिँ म चाहिँ मेन उतै हाइवे नै निस्केर आएँ। ल हेर्नुहोस् है पानट्याङ्की मार्केट पनि म तपाईँलाई घुमाउँदैछु, हेर्नु होला यस्तो छ। अब यता भित्रतिर हेरौँ कस्तो छ पानट्याङ्की मार्केट। ल हेर्नुहोस् यस्तो छ मार्केट। पानट्याङ्की पनि ठुलो छ नि यार साथीहरू, मार्केट हेर्नुहोस् न कत्रो छ। मार्केट हेरेर थाहा पाइन्छ क्या, जे पाउँछ यहाँ सस्तो मूल्यमा फेरि त्यो पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू पानट्याङ्की मार्केट। अब म बोर्डरतर्फ लागिरहेको छु। ल हेर्नुहोस् त यस्तो छ मार्केट, यहाँको मार्केट बोट कस्तो बाटैमा बस्छ यार, अचम्म छ। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले पानट्याङ्गीको मार्केट पनि मजाले नजिकबाट देखाइरहेको छु है। ल हेर्नुहोस्, यस्तो छ साथीहरू। ल अब अगाडि चेक पोइन्ट छ है साथीहरू, त्यहाँ चाहिँ अलिकति खिच्न दिँदैन, त्यही भएर म अफ गर्नेछु। अब यहाँ अगाडि ल हेर्नुहोस् है, अगाडि अगाडि यस्तो छ। अब यहाँ अगाडि खिच्न दिँदैन साथीहरू। हिँडेर आउनेलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या चेकिङमा। तपाईँ अब बाइकतिर सिटीतिर आउनुभएको छ भने त्यस्तो अप्ठ्यारो हुँदैन। ल हेर्नुहोस् है, यो चाहिँ मेची पुल। हामी अहिले इन्डियाको बोर्डर क्रस गरिसकेका छौँ। अब हामी मेन चाहिँ अब यहाँ इन्डियाबाट आउँदा मेन चाहिँ नेपालमा चाहिँ एकदमै चेक कडा गर्छ क्या तपाईँको। म अहिले देखाउँछु कतिको कडा गर्छ भन्ने कुरो। यो सिटीहरूको सिटी रिक्साको बारेमा तपाईँलाई थाहा छ छैन होइन। तपाईँ पानट्याङ्गीदेखि आउँदै हुनुहुन्छ भने यो सिटी रिक्सा चाहिँ दुई ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ क्या। एउटा पुलमै यहीँ अगाडि यहीँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यहाँदेखि अर्कोले लान्छ क्या काँक्रेभिट्टा चाहिँ। उताबाट आउँदा पनि काँक्रेभिट्टाबाट आउँदा पनि यहीँ पुलमै छोडिदिन्छ, अनि अर्कोमा जानु पर्यो। अनि त्यस्तै गरी तपाईँले भाडा डबल तिर्नुपर्ने हुन्छ क्या। यहीँसम्म आएको 30 रुपियाँ, त्यहाँदेखि उता पनि 30 रुपियाँ भन्छ क्या। त्यही भएर यहाँबाट सामानहरू त्यस्तो तपाईँसँग गरौँ छैन भने चाहिँ मजाले बिस्तारै हिँडेर आउँदाखेरि पनि मजाले आउन सक्नुहुन्छ क्या, मजाले भ्यू हेर्दै, किन पैसा बढी तिरिराख्नु होइन। नभए चाहिँ यहाँ तपाईँले दुई ठाउँ तिराइ हुन्छ क्या। ल हेर्नुहोस् है, अब यहाँ अगाडि चेक हुन्छ अनि उता चेक हुन्छ, धेरै छ चेकै। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल यहाँ चाहिँ चेक गरेन। अब अगाडि हो कि, अगाडि चाहिँ दुई तिन ठाउँ चेक गर्छ क्या साथीहरू। मेरो चाहिँ हल्का एक दुईवटा घरको सामानहरू, यो पाइपको सामानहरू बोकेको छु, के गर्दो रहेछ हेरौँ है त। यतैबाट जाउँ न त। ल हेर्नुहोस् यहाँ चेक।
ल हेर्नुहोस् त, हामीलाई चाहिँ छोडिदियो है साथीहरू। ल यस्तो हो, यहाँ चाहिँ अब एकदमै टाइट चेक गर्छ क्या, तर मान्छे हेरेर पनि थाहा पाउँछ क्या को मान्छे कस्तो हो भन्ने कुरो। अनि त्यही भएर चाहिँ त्यस्तो खासै टेन्सन हुँदैन। तपाईँ पहिलोचोटि सामानहरू लिएर आउँदै हुनुहुन्छ भने चाहिँ। ल हेर्नुहोस् त, काँकरभिटा अहिले यस्तो छ साथीहरू। Welcome to Kankarbhita. यो चाहिँ नेपाल इन्डिया बोर्डरको पहिलो जङ्सन है काँकरभिटा। यहाँ तपाईँ नेपालमा प्रवेश गरिसक्नु भएको छ काँकरभिटादेखि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ दमक यहाँबाट 49 किलोमिटर छ है। ल ल कस्तो लाग्यो यो नेपाल इन्डिया भ्लग तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। छोटो मिठो भ्लग बनाएको छु। यो चाहिँ तपाईँको काँकरभिटा बस स्ट्यान्ड हो यता चाहिँ। ल ल छोटो मिठो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.